मुलुकले नयाँ प्रधानमन्त्री पाएको छ।
अब नयाँ सरकार बनेको छ, बधाई छ। भ्रष्टाचारको फाइल खुल्नै पर्छ। चुनौती त डरलाग्दा छन् नि त।
गृहमन्त्रीमा सुदन गुरुङ, मन्त्रीका अनुहार चाहिँ कस्ता देख्नुभयो डाक्टर साहब?
अर्थमा स्वर्णिम वाग्ले, परराष्ट्रमा शिशिर खनाल। अब यिनै सुशीला कार्कीले भनौँ न के के गरिन्थ्यो हिँड्ने बेलामा। यो प्रतिवेदन चाहिँ सेना र प्रहरी विरुद्ध लक्षित देखियो। मेरो विचारमा अब यिनीहरू सेना सिद्ध्याउनेपट्टि रहेछन् भन्ने लाग्यो मलाई। क्याबिनेटमा मन्त्री हुने मान्छेहरूलाई त्यसको बोर्ड मेम्बर राखिदिए पनि भयो, नराखिदिए पनि भयो।
यो गम्भीरतिर गयो डाक्टर साहब।
राजनीतिको अर्को संस्करण हो यो।
जुन झल्को उनले दिए नि,
बालेनको अहिलेको पहिचान राजनीति हो, त्यो कर्म पनि राजनीतिसँग नै आबद्ध छ। सनातनी हिन्दूहरूलाई बल्ल हाम्रा दिन आए, बालेनले शङ्ख बजाए भन्ने लाग्यो होला। बुद्धिस्ट मोङ परम दङ्ग भइरह होला।
शपथ ग्रहणमा जुन खालको उपस्थिति देखियो,
अमरेश कुमारले त त्यही भनेको रहेछ, ओलीले नै एमालेको श्राद्ध गर्नेवाला छन्। तपाईँले हात उठाउनुको विकल्प छैन, योभन्दा राम्रो अर्थ केही पनि हुँदैन।
ओली लेखक र खापुङलाई जुन खालको सजाय सिफारिस गरिएको छ, कस्तो खालको कुरा हो त?
यो दरबार काण्ड जसले गरायो यो पनि त्यसैले गराएको भनेको थिएँ मैले। कहाँबाट मेरो दिमागमा त्यो कुरा आएछ, म फर्केर हेर्दा छक्क पर्छु कि। शपथमा देख्यौँ नि, कसैले हात मिलाउँदै हात अभिवादन गर्दै आए, ओहो कस्तो शालीनता भने। कोही हात बाँधेर बसे, हेर त यो ठुलो भएको, नमस्ते पनि फर्काएन भने। कोही मोबाइल चलाउँदै थिए, कोही उदासीन थिए, कोही निराश थिए। यसलाई के भन्ने त? एक कार्की आएको प्रतिवेदनलाई लिएर म प्रतिक्रिया देख्छु कि म छक्क पर्छु। अब न्यायाधीशभन्दा त जान्ने भन्दैला फेरि अर्कोले ऊ पर बसेकाले चाहिँ 1000 र 500का नोट पनि ड्रप गर्ने, यो स्थिर विनिमयको जुन सिद्धान्त छ यसलाई पनि परित्याग गर्ने भनेर म सुन्दैछु। र 160को ठाउँमा अब 260 गराउने भन्ने हल्ला मैले सुनेको छु। त्यो भयो भने त अब म त अर्थशास्त्र बुझ्दिनँ, जति मैले बुझेको छु त्यो भयो भने हामी थचक्कै भुइँमा बस्छौँ। बादल र प्रचण्ड सँगसँगै 17 वर्षपछि त्यस्ता जिउँदा मान्छेहरू लास जस्ता देखिए भन्यो अर्काले। राष्ट्र ब्याङ्कको गभर्नर जो चाहिँ भाउजूको पौष्य पुत्र हो, ऊ अहिले नै राजीनामा दिने सोचेको छैन। मैले ओलीले बिगार्यो भन्छन्, केमा बिगारेको चाहिँ भन्दैनन्। भन्दारन् अहिले पनि मैले यहीँबाट भने हो यहीँ बिग्रियो कमरेड, अरूलाई यति धेरै पनि हेप्नु हुँदैन। काङ्ग्रेस एमालेलाई थ्रेट, तपाईँहरू कस्तो सोचाइराख्नुहुन्छ? यस्तो मान्छे अहिले पनि जिउँदै भन्नु आश्चर्य छैन। यो हुनुको पछाडि 50% विद्याको हात छ, 25% वामदेव र माकुनेको, 25% केपी ओलीको। अब चाहिँ अति भयो, ओलीलाई छुट्टी दिनुपर्छ।
अब यो प्रतिवेदनले एमालेलाई कतातिर धकेल्दैछ डाक्टर?
जसले यो कार्की आयोग लेखेको छ तिनको पनि यो आन्दोलन परिचालनमा प्रत्यक्ष संलग्नता स्वीकारोक्ति छ। भनेपछि यो घटना कसले घटाएको त?
बालेनको उदयसँग बाबुराम भट्टराई चाहिँ अलिक विशेष ढङ्गले उत्साहित भए।
बाबुराम त आइतबार उत्साहित हुन्छन्, सोमबार निरुत्साहित हुन्छन्। बाबुरामको के कुरा गराइ भयो र? अब बाबुरामको बारेमा थप भन्नुपर्ने कुरा के बाँकी छ र? बाँकी छ र?
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, मुलुकले नयाँ प्रधानमन्त्री पाएको छ। प्रधानमन्त्रीको शपथ ग्रहण पनि, शपथ ग्रहणको तामझामलाई पनि विभिन्न कोणबाट मानिसहरूले बुझ्न हेर्न खोजे। तपाईँले चाहिँ कसरी लिनुभयो? मुलुकले नयाँ प्रधानमन्त्री पाएको यो सन्दर्भलाई तपाईँ कसरी बुझ्नुहुन्छ, कसरी लिनुहुन्छ? र शपथ ग्रहणमा देखिएको जुन तामझाम छ, तामझाम भनियो यसलाई कसरी त बुझ्नुहुन्छ तपाईँ?
अब ताम भने पनि, झाम भने पनि, सनातन भने पनि, हिन्दू भने पनि, शङ्ख भने पनि, बुद्ध भने पनि, जे भने पनि त्यो राजनीति हो। राजनीतिको अर्को संस्करण हो यो। यसलाई लिएर त्यति उत्तेजित भइरहनु पर्ने, त्यत्रो क्रिया प्रतिक्रियामा गइरहनु पर्ने त्यस्तो म अवस्था केही पनि देख्दिनँ। अब नयाँ व्यक्ति हो, त्यो तरिकाले त्यो गर्न खोजे, मान्छेमा एक प्रकारको पर्सेप्सन डेभलप भयो। जसरी डेभलप भए पनि त्यो राजनीतिको अर्को संस्करण हो, त्यो कुनै त्यस्तो बहस विचारको विषय जस्तो मलाई लाग्दैन।
जुन झल्को उनले दिए नि, यसलाई के व्यक्तिगत उनको आस्था, धार्मिक आस्थासँग जोडिएको विषय भनेर बुझ्ने कि होइन, नेपालको परम्परा, संस्कार, संस्कृति, मूल्य मान्यतालाई पनि आत्मसात गरेका हुन् भनेर, पूर्वीय संस्कृति र सभ्यतालाई पनि उनले आत्मसात गरेका हुन् भनेर बुझ्ने हो कि यो नेपालको पहिचान गौरव हो भनेर बुझ्ने हो कि उनको त्यो जुन झल्को देखियो यसलाई चाहिँ कसरी बुझ्ने भन्ने कुरा मैले
होइन, जसरी पनि बुझे हुन्छ, तर त्यो राजनीतिक मञ्च हो। बालेनको अहिलेको पहिचान राजनीति हो, त्यो कर्म पनि राजनीतिसँग नै आबद्ध छ। अब त्यसलाई बुझ्ने चाहिँ आफआफ्नो जोडकोण हुनसक्छ, त्यसमा मलाई केही भन्नु छैन। किनभने म धार्मिक स्वतन्त्रताको पक्षधर हुँ। हाम्रो चाहिँ बहुभाषा बहुधर्म देश हो, आफआफ्ना धर्म र मूल्य मान्यताहरू छन्। यो राज्यको मान्यताबाट हेर्ने हो भने त्यसले सीमित धर्मको पक्ष पोषण गर्छ, त्यसकारण यो राज्यका पक्षधरहरू यसप्रति निश्चय नै विमुख हुन्छन्। अन्यलाई चाहिँ आफ्नो सनातन पक्ष भयो भने सनातनीहरू प्रसन्न हुन्छन्, बुद्धिस्टहरू त्यसमा प्रसन्नता होला, तर अन्य धर्मावलम्बीहरू पनि छन्। केही गर्दा पनि अब 10 बढी त साइजेबल रिलिजियस ग्रुप छ हाम्रो देशमा। अब तिनीहरूको प्रतिनिधित्व प्रतिबिम्बन गर्ने भन्ने कुरामा आफैमा जटिल छ, त्यस कारण सहज हुँदैन। त्यस कारणले यसमा डिबेट गर्नु त्यति उचित हुँदैन। आफ्नो बुझाइअनुसार पर्सेप्सन राख्न पाइयो। जे पर्सेप्सन र जसो भने गरे पनि मूलत यो राजनीति हो। यसलाई राजनीतिभन्दा पर राखेर हेर्नु बेकार हो। त्यो आफ्नो एउटा कम्प्लेक्स देखाउनु मात्रै हुन्छ, तात्विक कुरा मैले लेख्दा केही पनि हुँदैन यसमा।
शपथ ग्रहणमा जे जस्ता व्यक्तित्वहरू, कूटनीतिक नियोगहरू, पूर्व मन्त्री प्रधानमन्त्रीहरूको उपस्थिति जसरी हुनुपर्ने हो, जुन तहको देखिनुपर्ने हो, त्यो चाहिँ त्यो लेभलको भएन भन्ने खालको कुरा एकातरी मान्छेहरूले टिप्पणी गरे। अर्का थरीले जे भयो एकदम शानदार भयो, यो अर्थपूर्ण भयो, यो मेसेज योग्य भयो भन्ने पनि छ। तपाईँले चाहिँ कसरी हेर्नुभयो त्यो पाटोबाट?
त्यो पनि अब आफ्नो भक्ति देखाउने कुरा भयो। जसलाई बालेन शाह आफ्ना हुन् भन्ने लाग्यो तिनीहरूले त्यसरी बुझे, जसलाई तिनी अलि परका हुन् भन्ने लाग्यो तिनीहरूले उसरी बुझे। यसमा नयाँ कुरा के छ र? मुख्य कुरा विवेक कसैले प्रस्तुत गर्यो कि गरेन भन्ने हुन्छ। मूलत विवेक गुमाइसकेको समाजमा अहिले हामी छौँ। एउटा किताब म बारम्बार उद्धरणमा ल्याइराखेको हुन्छु, जिउँदो युगका मरेका मान्छे बस्ने देश हो यो। अब त्यस्ता मानिसहरूबाट विवेकपूर्ण अभिव्यक्ति त के अपेक्षा गर्ने? कतिपय न्यायाधीशहरू, पूर्व न्यायाधीशहरूको एक कार्की आएको प्रतिवेदनलाई लिएर म प्रतिक्रिया देख्छु कि म छक्क पर्छु। त्यो त एउटा प्रतिवेदन मात्रै हो नि, त्यसलाई चाहिँ अनुसन्धान तहकिकातमा लैजानुपर्ने हुन्छ। प्रमाणहरू पुष्टि भएको खण्डमा बल्ल चाहिँ त्यसलाई कारबाहीको दायरामा ल्याउने कि नल्याउने भन्ने कुरा इत्यादि हुन्छन्। तर न्यायाधीश भइसकेको व्यक्ति नै यसमा संलग्न चाहिँ सोझै कारबाहीको दायरामा आउनुपर्छ भन्छन्। अब हामी लेमेन कानुनका विद्यार्थीको हिसाबले, उनीहरू न्यायाधीश भइसकेका खास मेन कानुनको हिसाबले अब त्यसरी भन्छन्। अब न्यायाधीश भन्दा त जान्ने भन्दैला फेरि अर्कोले ऊ पर बसेकाले चाहिँ, अनि यसमा पार लाग्छ त यस्तो कुराको पछाडि लागेर? पार लाग्दैन। जस्तो अब त्यही हामीले शपथमा देख्यौँ नि, कसैले हात मिलाउँदै हात अभिवादन गर्दै आए, ओहो कस्तो शालीनता भने, कोही हात बाँधेर बसे, हेर त यो ठुलो भएको, नमस्ते पनि फर्काएन भने, कोही मोबाइल चलाउँदै थिए, कोही उदासीन थिए, कोही निराश थिए, यसलाई के भन्ने त? बादल र प्रचण्ड सँगसँगै 17 वर्षपछि त्यस्ता जिउँदा मान्छेहरू लास जस्ता देखिए भन्यो अर्काले, यसलाई के भन्ने त? यो आफ्नो पर्सेप्सन हो। त्यही चिजलाई होइन, एउटा सिनेमाको बारेमा एकजना नायिकाको मैले कमेन्ट सुनेको थिएँ कि त्यो मैले कहिले पनि बिर्सिन्न। बच्चाको स्तनपान चाहिँ कथा अनुसार नायिकाले स्तनपान गर्दै गरेको देखाउनु पर्ने भूमिका भयो भने त्यसो गर्छन् अरे क्या। तर तपाईँ चाहिँ त्यो स्तनपान गराउँदै गरेको दृश्यलाई आफ्नै प्रकारले बुझ्नुहुन्छ भने यो तपाईँको समस्या हो अरे। अब यी सबै कुरालाई हेर्ने आफ्ना जोडकोणहरू हुन्छन्। अब खगेन्द्र सङ्ग्रौलालाई ती धर्मनिरपेक्ष राज्यमा यो हिन्दू पण्डाहरूको प्रदर्शनी के हो भन्ने लाग्यो। सनातनी हिन्दूहरूलाई बल्ल हाम्रा दिन आए, बालेनले शङ्ख बजाए भन्ने लाग्यो होला। बुद्धिस्ट मोङ परम दङ्ग भइरह होला। तर प्राकृत र किराँत बोनपो धर्म बोन धर्मावलम्बीहरू खोइ त हाम्रो भन्ने भएर मन खुम्चिरह्यो होला। पहिरन पोसाकमा पनि त्यही छ। मैले नै खुसबु ओलीले संस्कृतको सट्टा खस भाषामा बोलिदिएको भए हुन्थ्यो भन्ने प्रतिक्रिया दिएँ। अब संस्कृत धर्म भाषा पक्षधरलाई ठुलो गुनासो होला त्यसमा, खुसबुलाई कस्तो लागेको हो कुन्नी। अब यसमा डिबेट गरेर साध्य होला त भन्ने, यो साध्य हुने कुरा होइन। आफ्नो पक्ष हो, आफ्ना विषयहरू हुन्। ती कतिको विवेकपूर्ण भए त्यो प्रयोगको पछाडिको तर्क र विवेक चाहिँ के हो भन्नेमा डिबेट गर्न सकियो। तर यसैमा चाहिँ रुमलिरहनु बेकार हो। मैले त्यसको केही अर्थ देखाएको छैन।
जुन खालको उपस्थिति कूटनीतिक नियोगदेखि लिएर संवैधानिक अङ्गका प्रतिनिधिहरूदेखि लिएर जुन खालको शपथ ग्रहणमा जुन खालको उपस्थिति देखियो, यो उपस्थितिले के मेसेज दिएको छ बाह्य रूपमा? अहिलेको यो नेपालको परिवर्तनबारे कुनै विशेष खालको सन्देश गएको छ डाक्टर साहब अहिले?
अब त्यो त सनातन हो, कर्मकाण्ड हो, औपचारिकता हो, होइन। जसलाई निम्ता दियो उनीहरू आयो होला, जसलाई निम्ता दिएन उनीहरू आएनन् होला। जस्तो नरेन्द्र मोदीले चाहिँ पहिलोचोटि शपथ ग्रहण गर्दा छिमेकीहरूलाई पनि निमन्त्रणा दिएका थिए र तछाड मछाड गरेर यिनीहरू त्यहाँ जान्थे, त्यो अलिकति नयाँ कुरा हुन्थ्यो होला। अब त्यस्तो कुरा त यहाँ केही भयो जस्तो मलाई लागेन। त्यस कारण एउटा कर्मकाण्ड हो, एउटा औपचारिकता हो, यसलाई लिएर पनि त्यति आह्लादित हुनु उचित हुँदैन कि वास्तवमा नयाँ बौद्धिकहरूलाई यिनीहरूले हेपेको छ, विज्ञहरूलाई यिनीहरूले उपेक्षा गरेको छ, वरीयतालाई कलाकारहरूलाई उचित स्थान दिएको छैन, प्राज्ञहरूलाई उचित स्थान दिएको छैन, आफ्ना भक्त र भजन मण्डलीहरूलाई मात्रै अगाडि पछाडि राखेर अनि यस्ता तामझामहरू गर्ने विगत छ। त्यसमा क्रमभङ्ग आएको भए अर्कै कुरा हुन्थ्यो, अन्यथा त कर्मकाण्ड हो। अब आफ्नो हिसाबले अतिथिहरू त्यहाँ बोलाइएको, आफ्नो हिसाबले तिनीहरू त्यहाँ गएका, यसमा नवीनता के छ र? मलाई त व्यक्तिगत रूपमा नवीनता केही पनि लाग्दैन।
बालेनको उदयसँग अन्य नेताहरू दलहरूभन्दा बाबुराम भट्टराई चाहिँ अलिक विशेष ढङ्गले उत्साहित भए, के कारण होला डाक्टर साहब? यसको केही कारण छ?
होइन, बाबुराम त आइतबार उत्साहित हुन्छन्, सोमबार निरुत्साहित हुन्छन्। बाबुरामको के कुरा गराइ बर? अब अस्ति गोर्खामा चुनाव लड्दै थिए, यता रासोपासँग निकटता भन्ने हल्ला थियो, काङ्ग्रेसलाई समर्थन गरिदिनु भन्थे। त्योभन्दा पहिला चाहिँ समाजवादी एकता भनेर प्रचण्डहरूसँग हात उठाउँदै थिए, भोलिपल्ट फेरि काङ्ग्रेसको समर्थनमा चुनाव लड्दै थिए, निर्वाचित भएर आएपछि सबभन्दा खराब चाहिँ यो देशको काङ्ग्रेस हो भन्दै थिए। अब बाबुरामको बारेमा थप भन्नुपर्ने कुरा के बाँकी छ र? बाँकी छ र?
ठिक छ डाक्टर साहब, बाँकी छैन, खालि यति दर्शक श्रोताहरूलाई यति स्मरण गराइदिन मात्रै मैले यो जिज्ञासा गरेको थिएँ। अर्को छ प्रतिवेदन, छानबिन आयोगको प्रतिवेदन। यो प्रतिवेदनको विषयलाई लिएर अनि निर्वाचनको परिणामको विषयलाई लिएर केपी ओलीले हिजो आफ्ना पार्टीका सांसदहरूलाई च्यासलमा बोलाएर जस्ता अभिव्यक्ति दिए, उनी कस्तो समीक्षामा पुगेका रहेछन् केपी ओली? के देख्दै हुनुहुन्छ डाक्टर साहब? के कस्तो खालको बुझाइमा छ नेकपा एमाले अहिले?
होइन, अब एमालेको त बहु र विविध बुझाइ छ। सुरेन्द्र पाण्डेले आफ्नै प्रकारले बुझेका छन्, पद्मा अर्यालले आफ्नै प्रकारले बुझेका छन्, महेश बस्नेतले आफ्नै प्रकारले बुझेका छन्। तर केपी ओलीको बुझाइ चाहिँ विचारोद्वेजक र तार्किक छ। तर उनको रियलाइजेसनपट्टि चाहिँ अभिमुखीकरण देखिएन। उनकै कारणले, उनीहरूको मुखै कारणले, अरूलाई इग्नोर गर्ने कारणले वास्तवमा पनि घातक नतिजा आएको छ। तिलस्मी छ, अकल्पनीय छ, के के छ भनेका छन् नि त, त्यो त सही कुरा हो नि त। फेरि
अकल्पनीय छ, जादुमय छ, प्रायोजित छ यो भनेका छन् उनी।
होइन, त्यो त सही कुरा हो नि त। यो प्रायोजित हो, अकल्पनीय छ, जादुमय पनि छ, त्यो त सही कुरा हो। ओलीले भनेको अनि यसमा लखेटाइ नै खानुपर्छ भन्ने त होइन, त्यो सही कुरा हो। तर यो परिवेश निर्माण कसले गरेको भन्ने प्रश्नको उत्तर उनको त्यहाँ आइरहेको छैन। सबभन्दा उनको यो जब्बरपना देखेर म छक्क परेको छु। जस्तो त्यही क्रममा हो कि कुन क्रममा हो, उनले भनेको एउटा अभिव्यक्तिमा मेरो ध्यान गएको थियो बिहान। मलाई चाहिँ सुध्रिनुपर्छ भन्छन्, केमा सुध्रिनुपर्छ चाहिँ भन्दैनन् भन्दै थिए उनले। उनले केमा सुध्रिनुपर्छ भने उनले अरूलाई हेपे बढी। काङ्ग्रेस एमाले हार्ने छक्क पर्छु म त। काङ्ग्रेस एमालेलाई थ्रेट, ए ल हेर्नु, यो बालेन शाहले जित्छन् भने त कल्पनै थिएन उनको, च्यालेन्ज थियो उनको मेरोमा आएर उठोस् भनेर। रासोपाले पनि 7 सिटभन्दा माथि जित्यो भने अचम्म हुन्छ भन्थे, अहिले 7 सिटमा उनी डल्लिए। यो सबै उनले बोलेको कुरा उनलाई थाहा रहन्छ। यो यही कारणले एमाले हारेको हो। उनलाई मलाई सुध्रिनुपर्छ भन्छन्, ओलीले बिगार्यो भन्छन्, केमा बिगारेको चाहिँ भन्दैनन्। भन्दा अहिले पनि मैले यहीँबाट भने हो यहीँ बिग्रियो कमरेड, अरूलाई यति धेरै पनि हेप्नु हुँदैन। यो जनताले गर्ने निर्णय हो। हामी प्रतिस्पर्धामा जान्छौँ, जनताले जे निर्णय गर्छन् त्यो शिरोधार्य हुन्छ पो भन्नुपर्छ र। थ्रेट, काङ्ग्रेस एमालेलाई थ्रेट, तपाईँहरू कस्तो सोचाइराख्नुहुन्छ? यस्तो मान्छे अहिले पनि जिउँदै भन्नु आश्चर्य छैन कि? हात उठाउनु पऱ्यो, आत्मालोचना गर्नु पऱ्यो। आत्मालोचना गरेर आफूलाई व्यवस्थित गर्नु त पाइन्छ नि, त्यो त नियमै छ। अब यस्तो विचार दिएर उनी हिँडिरहेछन्। यो कारण नै हो जसले गर्दा एमालेको सर्वस्व हरण भयो। अमरेश कुमारले त त्यही भनेको रहेछ, ओलीले नै एमालेको श्राद्ध गर्नेवाला छन्। र उनले यो पनि भनेको रहेछ ऋषि धमलालाई, यो तिनजना अझै पनि प्रधानमन्त्री हुने तपाईँहरू कल्पना गर्नु, मै छक्क भने क्या, त्यो मैले कहिले कल्पना गरेको थिएन। अब ओलीले अमरेशलाई बोलाएर यत्रो कुरा तपाईँले कसरी आकलन गर्नुभयो भनेर सोध्नुपर्ने हो। र धन्यवाद छ तपाईँलाई, जुन कुरा तपाईँले देख्नुभयो त्यो कुरा हामीले सोचेनौँ भन्नु महानता हुन्थ्यो उनको। मेरो कुरा उनले सुन्छन् भने यो पनि सुनुन्। यिनीहरू नै कारण हुन् जसले गर्दा तपाईँको पार्टीले यो नियति बेहोर्नु पर्यो। अब म तपाईँलाई भन्छु, तपाईँले हात उठाउनुको विकल्प छैन, योभन्दा राम्रो अर्थ केही पनि हुँदैन। एउटै नेता कतिचोटि हुने भने, आज एकजना कफी हाउसमा एकजना वृद्ध महिलासँग जो नाति लिएर कफी खान आएकी थिइन्, उनले मलाई बधाई दिइन्, मेरा सबै विचार सुनिदिरहेछिन्। 65 वर्षभन्दा कम थिएनन् उनी, र उनी घन्टीकी यति भक्त कि गएको निर्वाचनदेखि मैले घन्टीमा हालेँ। अब हामी जम्मै मिलेर चाहिँ घन्टीलाई अगाडि बढाउनुपर्छ र रोजगारी ल्याउनु पर्यो, कल कारखाना खोल्नु पर्यो, भाइ छोराहरू विदेश जाने परिपाटी अन्त्य गर्नु पर्यो। वृद्ध महिलाले भनेको मैले देख्दा उनको पढाइ पनि होइन, राजनीतिक रूपले सचेत र जागरुक महिला पनि होइनन्, एकजना गृहिणी महिला हुन्, तर राजनीतिक सुझबुझ चाहिँ राख्छिन्। त्यस्तालेसम्म धारणा बदलिसके र युगको चापलाई बुझिसके केपी ओली चटपटाउँदैनन्, पम्पा अर्याल चटपटाउँदैनन्। ल उनले नै म 3 चोटि लडेँ स्याङ्जामा, अहिले समानुपातिक, के तर्क उनले नै चौथोचोटि पाउनुपर्ने, के तर्क लगाउनु त, अरूले मौका पाउनु पर्दैन। यो चिज जनतालाई मन परेको छैन क्या, मुख्यतः जनतालाई मन नपरेको चिज पनि गर्ने हो राजनीतिले,
डाक्टर साहब, यो ओलीका यी अभिव्यक्तिहरूको प्रतिक्रिया उनले कहाँ सुध्रिनुपर्छ भन्ने कुरामा डाक्टर साहबले सुझाव दिनुभयो।
यो कारण।
यदि लाग्छ भने हात उठाउँदा पनि भयो र सुध्रिँदा पनि भयो केपी ओलीजीले। तर अब उहाँ त्यो ठाउँमा हुनुहुन्न, गोरु नाङ्गै छ, गोरुले लुगा लाएन भन्दैमा लाज हुँदैन भन्दै हुनुहुन्छ उहाँ।
अनि
अहिले पनि उहाँको अभिव्यक्ति त्यस्तो आइराखेको छ। र यो पार्टी यो हविगतमा पुग्नु, यो सर्वनाश हुनुको सबै जिम्मा केपी ओलीले लिनुपर्छ भन्ने अभिव्यक्ति विद्या भण्डारीको आयो। यो केपी ओलीले लिनुपर्ने जिम्मेवारी हो यो सर्वनाश?
होइन, यसको आंशिक जिम्मेवारी विद्या र वामदेवले यस्तो भएको हो नि। विद्या, वामदेव, माकुने पछिल्लो पटक यो हुडलो हाल्ने, अघिल्लो पटक वामदेव हारे बर्दियाबाट, पार्टीको दोष होइन नै भन्छु म, नेताको दोष थियो होला, अन्तर्घातले हारेको भन्ने लगायतका कुराहरू पनि छन्। जे होस् उनी हारे, तर उनलाई सांसद नभइकन भएन तुरुन्तै। त्यतिले मानेन, संविधान संशोधन गरेर भए पनि उपनिर्वाचन गरेर भए पनि उनले चाहिँ प्रधानमन्त्री हुनु पर्यो। त्यो सम्भव थिएन, कुरा बिग्रिँदै आयो। ओलीको यता छँदैछ आयाम, समय गुज्रिँदै गयो, उनीहरूले दुई तिहाईलाई, पार्टीलाई, सबै कुरालाई तहस नहस पारे। यसको साँची विद्या भण्डारी पनि थिइन्। त्यही बेला तपाईँहरू के गर्दै हुनुहुन्छ, यो कुरा मलाई स्वीकार्य छैन, म राष्ट्रपतिबाट राजीनामा दिँदैछु भनेको भए फेरि अहिले जे विद्या भण्डारी भन्न खोज्थिन् ठ्याक्कै मिल्थ्यो, त्यो त गरिनन्। जे जे कर्म कुकर्म केपी ओली गर्थे उनी धमाधम सदर गर्थिन्। रामचन्द्रले सम्म अहिले त्यो ओमप्रकाशको जुनसुकै कारण होस् न, तर त्यो सिफारिस अस्वीकार गरे नि रामचन्द्रले। के गर्न सक्छन् र कसैले राष्ट्रपतिलाई, खोइ के गर्न सके? उल्टो ओमप्रकाश त्यहाँबाट बाहिरिनु पर्यो, जनताले उनलाई नै दुत्कारे। रामचन्द्रलाई कसैले पनि किन यसो नगरेको भनेनन् नि, त्यो सही कुरा थियो, जनताले यही ठिक हो भनिदिए, न त तारो हो नि त रामचन्द्र पनि, ओमप्रकाश त आइआई हो। यो चिज त्यति बेला विद्या भण्डारीले गरिदिएको भए मान्थेँ म यो कुरा। त्यहाँ हुँदासम्म राष्ट्रपति खाइन्, ढलीमोली गरेन, हालीमाली गरेन, देश विदेश घुमिन्, सारा कुरा भयो, कुरा बिग्रिँदै आयो। उनको भ्रमण पनि कुरा बिग्रिनेमा कारण थियो, चीनले उनलाई बोक्यो भन्ने कुरा थियो। त्यसपछि ओली आफै चीन गए, यो अमेरिकालाई मन परेन, भारतलाई मन परेन, लिपुलेकको कुरा भयो, त्यसपछि यो भएको हो नि त। त्यस कारणले यो हुनुको पछाडि 50% विद्याको हात छ, 25% वामदेव र माकुनेको, 25% केपी ओलीको। मैले त्यही दिन भनेको थिएँ, हाई टाइम छ केपी ओलीलाई किनारा लगाइदिउँ न बाबा, लगाएनन्। अब उनलाई त चितवनमा गयो आफै जितेर आउँछन्, काठमाडौँमा गयो आफै जितेर आउँछन्। अब राजनीतिको अभ्यासै त्यस्तै छ नेपालमा। राजनीतिको अभ्यास भनेको पद हत्याउने, चट्टाबट्टा नातागोतालाई पदको वरिपरि राख्ने रखाउने, यसलाई राजनीति भनेका छन्। अब यिनै सुशीला कार्कीले भनौँ न के के गरिन्थ्यो हिँड्ने बेलामा। ओम प्रकाशलाई पनि बढाउने चाहना थियो, त्यो अर्को प्रकृति संरक्षणवाला पनि थियो, महान्यायाधिवक्ताले गरेका कर्म कुकर्म जम्मै हामीलाई थाहा छ, त्यो सबै यिनीहरूले मिलेरै त गरे हो नि त। हो, यसलाई राजनीति भनेका छन् यहाँका मान्छेले। ओलीले पनि त्यही गरे हो। तर जब पार्टीको भाग्य र भविष्यकै कुरा आयो भनेदेखि अब चाहिँ अति भयो, ओलीलाई छुट्टी दिनुपर्छ भनिदिएको भए ओली बाइजत त्यहाँबाट बाहिरिन्थे, राजनीतिले अर्को कोर्स लिन्थ्यो। तर तिनीहरूले सर्लक्कै ओलीलाई नै पुनर्निर्वाचित गरिसकेपछि मैले भने एमालेहरूलाई एमाले भन्दा ओली प्रिय लाग्दो रहेछ, हाम्रो केही पनि जोर चलेन, तर अब तिमीहरूले ओलीलाई लखेट्न पाउँदैनौ है। मैले यो प्रतिक्रिया दिएँ। निर्वाचन भयो, प्रायोजित निर्वाचन भयो, जनताले अब यिनीहरूले दिनुपर्ने दण्ड यिनीहरूले नदिएपछि जनताले दिएर डाँडा घटाइदिए। अब ओलीले आफै मेरो समय सिद्धिएछ भनेर हात उठाउनु पर्नेमा अब उठाएनन्। यति हो विषयवस्तु। यसमा पाएको अनुसार सबैले चाहिँ कसलाई कति यश दिन्छन्, कसलाई कति अपयश दिन्छन्, म यसमा आफ्नो मेरो भन्नु केही छैन। तर मैले देख्दाखेरि चाहिँ यही हो स्थिति। यस कारणले एमालेको यो हाल भयो।
अब यो प्रतिवेदनले एमालेलाई कतातिर धकेल्दैछ डाक्टर साहब? यो जुन छानबिन प्रतिवेदन आयो, समग्रमा यो प्रतिवेदन कस्तो आयो तपाईँको देखाइमा? तपाईँले पनि यो पूर्ण रूपमा सबै त बाहिरिसकेको छैन, तर जति आएको छ यसलाई तपाईँले कसरी लिनुभएको छ? यो प्रतिवेदन कस्तो खालको आयो तपाईँको देखाइमा?
यो प्रतिवेदन चाहिँ सेना र प्रहरी विरुद्ध लक्षित देखियो, अरू यसमा केही पनि देखियो। यसको चुरो कुरा चाहिँ त्यति हो। र मेरो विचारमा अब यिनीहरू सेना सिद्ध्याउनेपट्टि रहेछन् भन्ने लाग्यो मलाई, किनभने बचेको त्यही एउटा संरचना थियो नेपालमा हालसम्म, अरू सबै त सकिसकेको थियो। सबै मिलेर मलाई लाग्छ अब सेना विरुद्ध यो लक्षित जस्तो लाग्यो मलाई यो हेर्दाखेरि चाहिँ। अब के हो गौरीबहादुर कार्कीले भन्छन्, म भन्न सक्दिनँ।
ओली, लेखक र खापुङलाई जुन खालको सजाय सिफारिस गरिएको छ, कस्तो खालको कुरा हो त्यो?
अब त्यो सिफारिस एउटा कर्मकाण्ड हो। अब मेरो बिहान एकजना अमेरिकाको साथीसँग पनि कुरा भएको थियो। कुरा हुँदाखेरि उनले भन्दै थिए जो मल्लिक आयोगलाई चाहिँ सिफारिससहित कारबाही गर्ने क्षेत्राधिकार दिइएको थियो अरे क्या। यसलाई चाहिँ प्रतिवेदन बुझाउने मात्रै क्षेत्राधिकार दिएको रह्यो। म त अब कानुनको विद्यार्थी होइन, मेरो त्यतातिर ध्यान थिएन। त्यो आयोगलाई कारबाहीसहित सिफारिस गर्ने क्षेत्राधिकार रहेछ मल्लिक आयोगलाई, त केही भएन। यसलाई चाहिँ प्रतिवेदन बुझाउने क्षेत्राधिकार मात्रै दिएको रहेछ। प्रतिवेदन आयो, तर प्रतिवेदन कस्तो आयो त भन्दाखेरि भीमार्जुनले भने जस्तो गाईको निबन्ध लेख्नुपर्नेमा सुँगुरको निबन्ध लेखियो। अलिअलि चाहिँ मिल्यो, किनभने चार खुट्टा त सुँगुरका नै हुने भए। यो प्रतिवेदन त्यस्तो। अब हाम्रो त्यो भट्ट एकजना भट्टराई भन्ने छन् नि युवा न्याय कानुन व्यवसाय के नाम अरे उनको, उनीहरूले सबैले त्यही भने। मेरो विचारमा यो त्यस्तै छ होला। अब म त कानुनको विद्यार्थी होइन, म गहिरो गरी यो बारेमा थाहा पाउँदिनँ। कारबाहीको कुरा त सेना विरुद्ध पनि लक्षित दिएको, तिन चारजना त्यो क्षेत्रका चाहिँ संरक्षण गरेर बसेका बालुवाटार भयो, सिंहदरबार भयो इत्यादि सबै सेनाको उदासीनताले जलेको कुरा आएर कारबाही सिफारिस पनि छ भनेर सुनेको छु मैले। एकजना प्रहरी अधिकृतको पनि, र प्रहरीसँग चाहिँ वाकीटकीमा हटलाइनमै बसेर सुदन गुरुङहरूले यो सब गरेको भन्ने कुरा पनि त्यसमा आयो। अब आफ्नो पाएको अनुसार त्यसलाई चाहिँ व्याख्या विवेचना गर्न पाइयो। मैले देख्दाखेरि यो चाहिँ एक खालको क्षेत्राधिकार नागेर अन्ठसन्ठ नेपालको राज्य व्यवस्थामाथिको अध्ययन प्रस्तुत गरेको, तर 23 र 24 मा केन्द्रित नभएको एउटा अधुरो प्रतिवेदन जस्तो चाहिँ सामान्यतः मैले बाहिर हेर्दा मेरो चाहिँ बुझाइ त्यस्तो छ यसप्रति।
डाक्टर साहब, अब यो भूमिका निर्वाह गरेर बाहिरिँदै गर्दा सुशीला कार्कीले हिजो देशवासीका नाउँमा जनतालाई जे सम्बोधन गर्नुभयो सुशीला कार्कीले, त्यो सम्बोधनलाई तपाईँले कसरी लिनुभयो? आउँदा डर त्रास र चिन्तामा थिएँ, जाँदाखेरि आशा लिएर जाने परिस्थिति छ र युवाहरूले केही गर्छन् भन्ने खालको उहाँको अभिव्यक्ति छ। समग्रमा उहाँले के भन्न खोज्नुभयो, उहाँको त्यो सम्बोधनलाई कसरी लिनुहुन्छ तपाईँ?
त्यो चाहिँ अत्यन्त परिष्कृत शैलीमा लेखिएको र पढिएको सम्बोधन थियो। त्यो चाहिँ सहज र स्वाभाविक पनि लाग्थ्यो। तर जुन परिवेशमा उहाँ सत्ताको शिखरमा पुग्नु भएको थियो र जसरी निर्वाचन गराउनु भयो, त्यसको भित्री पाटो चाहिँ त्यहाँ आएन नै भन्ने लागेको छ मलाई। किनभने जसरी चाहिँ त्यो विस्फोट हुन पुगेको थियो र जस्ता खालका भयङ्कर क्षतिहरू त्यहाँ हुन पुगेका थिए ती सहज र स्वाभाविक थिएनन्।
थिएनन् र त्यो क्षतिको घटनाहरूमा काहीँ न काहीँ उहाँ पनि झन्डा ओढेर मैदानमा उत्रिनु भएको थियो, तर परिस्थितिले मलाई ल्याएर यो जिम्मेवारी दियो भन्ने तर्कबाट उहाँले नागरिक भूमिकाबाट आफ्नो निर्दोषिताको कोणबाट उहाँले व्यक्त गरे पनि, तर त्यो आन्दोलनमा समर्थन गर्न उहाँ सडकमै उत्रिनु भएको कुरा उहाँले त्यहाँनिर छोप्न खोज्नुभयो, किन होला भन्छन् धेरैले, यो जिज्ञासा गरेका छन्।
त्यो त अब जस्तो कसैले पनि
हामीले लड्यौँ, यो परिस्थिति ल्यायौँ, आज नयाँ परिस्थिति बनाउनमा मेरो पनि योगदान छ भनेको भए पनि सुहाउँथ्यो उहाँले, किन त्यसलाई छोप्न खोज्नुभयो उहाँले भनेर तर्क गरे मान्छेहरूले।
अब यो चाहिँ एउटा गम्भीर प्रश्न हो। तर के देखिन्छ भनेदेखि यो ग्रान्ड डिजाइन अन्तर्गत यी सबै कुराहरू भएका रहेछन् के यस्तो व्यवस्थित र सुसङ्गठित तरिकाले यो ग्रान्ड डिजाइन गरियो। अलिअलि मैले चाहिँ हेक्का राखेर भनेको त होइन, त्यस्तो हुन पुगेछ। मेरो भनाइ चाहिँ के थियो भने यो दरबार काण्ड जसले गरायो यो पनि त्यसैले गराएको भनेको थिएँ मैले। कहाँबाट मेरो दिमागमा त्यो कुरा आएछ, म फर्केर हेर्दा छक्क पर्छु कि दरबारको घटना कसले गराएको त? रिपोर्टले दिपेन्द्र भनेको छ, कतिले नेपाली सेनाको संलग्नता बिना त्यस्तो हुँदैन भनेका छन्, धेरैले ज्ञानेन्द्र र पारसको टाउकामा हालिदिएका छन्। स्वयं वीरेन्द्रका ज्वाइँ गोरख शमशेर राणाले तपाईँहरू पत्याउनुहुन्न तर यो सब दिपेन्द्रले नै गरेको हो भनेको छ। ल भन्नु, यो कसले गरे हो त? ल यो पनि ठ्याक्कै त्यस्तै हो,
मान्छे पत्याउँदैनन्, तर दिपेन्द्रले नै गरेको हो डाक्टर साहब। मैले दिपेन्द्र पछाडि यो परिवेश निर्माण हुनमा कसले के भूमिका खेले, यो निर्वाचन जस्तै हो, यो डाक्टर साहबले भन्नुभयो जस्तै हो, ठ्याक्कै यो मिल्छ।
त्यो मिल्छ नि त कुरा होइन।
किनभने निर्वाचन कसले किन गरायो, के का लागि गराइएको थियो त्यो अर्को कुरा हो, परिणाम चाहिँ सत्य हो।
त्यसकारण
यो निर्वाचन प्रायोजित हो तर परिणाम सत्य हो भने जस्तै अब दिपेन्द्रले सखाप बनाएको सत्य हो, तर त्यो परिस्थिति कसरी निर्माण भयो भन्ने अर्कै कुरा छ।
अब यहाँ पनि सुशीला कार्कीले
तर अब यहाँ गाली गर्छन्, यो झोले कहाँबाट बुझेछ, यो जान्ने भएर यो झोले पत्रकार भनिहाल्छन्। तर हरेक घटना र त्यहाँका प्रत्यक्षदर्शीदेखि लिएर त्यहाँका जानकार मान्छेहरू सबैले भनेको र बुझेको कुरा त्यही छ।
अब यहाँ पनि ठिक त्यसरी नै यो सम्पूर्ण घटनामा
अब यहाँ जेनजी भनियो बाहिर, तर यसका भित्र के छ भन्ने कुरा चाहिँ
त्यो त त्यहीसँग मिलेको नि। यहाँ जेन्जी भनियो, त्यहाँ सेना भनियो, यहाँ सुदन गुरुङ भनियो, त्यहाँ दिपेन्द्र भनियो मानिलिउँ। अब यहाँ त्यहाँ पनि एउटा मारवाडीको घरमा देवयानी र दिपेन्द्र चाहिँ राम्रो रमाइलो गर्थे भनियो, यहाँ पनि बालेन शाह भए। त जता फर्केर हेर्दा पनि जो पनि देखियो। यहाँ महत्त्वपूर्ण कुरा चाहिँ दुर्गा प्रसाईको भिडियोमा ओमप्रकाश अर्याल र सुशीला कार्कीले कमान्ड गर्दै गरेको पनि देखियो। जसले यो कार्की आयोग लेखेको छ तिनको पनि यो आन्दोलन परिचालनमा प्रत्यक्ष संलग्नता स्वीकारोक्ति छ भनेपछि यो घटना कसले घटाएको त? यो र त्योमा त म केही पनि फरक देख्दिनँ। त्यसकारण मलाई के लाग्छ भने त्यो योजना जसले गरेको यो योजना त्यसले नै गरेको। त्यो चाहिँ बारबारा फाउन्डेसन गरे पनि भने पनि भयो, टिओबी भने पनि भयो, दलाई लामा भने पनि भयो, समता फाउन्डेसन भने पनि भयो, त्यो क्याबिनेटमा मन्त्री हुने मान्छेहरूलाई त्यसको बोर्ड मेम्बर राखिदिए पनि भयो, नराखिदिए पनि भयो।
यो गम्भीरतिर गयो डाक्टर साहब, कुरा यो गम्भीरतिर जाने भयो। यो यसैमा यहाँ सजिलोतिर जाउँ भन्ने लाग्यो, यो सजिलोतिरै जाउँ भन्ने लाग्यो मलाई भने।
अलि सजिलोतिर जाउँ होइन, अब एकैचोटि माधुरीतिर जाउँ।
अब किनभने सबै सत्य सुन्न पचाउन सबैलाई गाह्रो हुन्छ। डाक्टर साहब, कतिको आशावादी हुनुहुन्छ यो सरकारसँग? यो सरकारका मन्त्री जसरी मन्त्रीहरूको अनुहार जुन खालको देखियो, प्रधानमन्त्रीको अनुहार जुन खालको देखियो, यसबाट तपाईँ कतिको आशावादी हुनुहुन्छ? मन्त्री प्रधानमन्त्रीहरूलाई तपाईँको सुझाव के छ? कस्ता व्यक्तित्व र प्रतिभाहरू अगाडि आए तपाईँको देखाइमा?
अब आशाको हिसाबले मूलत म चाहिँ आशावादी छैन, तर आशा नगर्ने छुट पनि हामीलाई छैन। त्यसकारण हाम्रो शुभकामना उनीहरूका प्रति के हो भने हाम्रो निराशालाई उनीहरूले आशामा बदल्नु पर्नेछ र यसमा निराश गराउने छुट चाहिँ उनीहरूलाई छैन। एउटा आयाम यो छ। अर्को आयाम चाहिँ मलाई के डर लागिरहेछ भने अब युवाहरू एकाएक खास गरी अराजनीतिक पृष्ठभूमिबाट आएका युवाहरू एकाएक सत्ताको माथिल्लो शिखरमा चाहिँ आरोहण गरेका छन्। त्यस्तो बेलामा उनीहरूले चाहिँ उत्तेजनामा केही निर्णय गरिदिने हुन् कि म यहाँ डराइरहेको छु। जस्तो सबभन्दा हामी सबैले अपेक्षा गरेका भनेको अर्थमन्त्रीमा छ स्वर्णिम वाग्लेको। अब नेपालको जुन पैसा हो त्यो भारतीय पैसासँगको स्थिर विनिमय सिद्धान्तका आधारमा हामी जन्मेदेखि नै अभ्यासमा देखिएको छ। यो नै कारण हो जसले गर्दाखेरि हाम्रो कमजोर अर्थतन्त्र पनि यहाँसम्म सुचारू भयो, कुनै प्रकार हामीले जीवन चलाउन सकिरहेका छौँ। अब अहिले म के सुन्दैछु भनेदेखि 1000 र 500 का नोट पनि ड्रप गर्ने, यो स्थिर विनिमयको जुन सिद्धान्त छ यसलाई पनि परित्याग गर्ने भनेर म सुन्दैछु। र 160 को ठाउँमा अब 260 गराउने भन्ने हल्ला मैले सुनेको छु। त्यो भयो भने त अब म त अर्थशास्त्र बुझ्दिनँ, जति मैले बुझेको छु त्यो भयो भने हामी थचक्कै भुइँमा बस्छौँ। केही एकाइँ केरा पनि किनेर खान सकौँला जस्तो लाग्दैन मलाई, किनभने हाम्रो उपचार पद्धति पनि पारिने प्राय हुन्छ। रकमको यो विनिमय दर हो भनेदेखि त त्यहाँ त भारु डलर जस्तै हुन्छ हाम्रो लागि। भनेपछि त हामी त चटपटाउनै सक्दैनौँ नि।
डलरभन्दा माथि भयो नि त्यो हिसाबले हेर्ने हो।
अनि अनि
तुलनात्मक रूपमा विनिमय दरको रेसियोलाई कति अन्तरालमा कुन रेसियो भनेर हेर्ने हो भने त्यो डलरको तुलनाभन्दा माथि गयो नि त डाक्टर साहब।
भनेपछि टिक्न सकियो त। अब यस्तो त्रासदी चाहिँ आसन्न छ। यदि यो सत्य हो भने यो अपरिपक्वता र अदृश्य कारणले त्यतातिर भन्ने अर्थ लाग्छ। अब गृहनीतिमा के के हुने भयो, परराष्ट्र नीतिमा के के हुने भयो, औद्योगिक नीतिमा के के हुने भयो। त्यसकारण मैले सुरुदेखि नै के भनिआएको छु भने यो परिवर्तनका सम्बन्धमा भने यसले नेपाल र नेपालीलाई अर्को सङ्क्रमणमा लैजाने भयो, त्यसलाई धान्न हामीलाई फेरि गाह्रो छ। यहाँ चाहिँ म अलिकति चिन्तित हुन्छु, तर नयाँ साथीहरू गर्छु भनेर हिम्मतले आएका छन्, गरे त हामीलाई के आपत्ति छ र? हामी सँगसँगै जान्छौँ, सँगसँगै लाग्छौँ, त्यसमा हामीहरू पात्र हुनको लागि पनि तयार छौँ। तर विश्वासको वातावरण चाहिँ चाहियो, ती विश्वासका आधारहरू पनि हुनु पर्यो, अन्यथा हामीलाई अहिले नै हौसिने बेला भइसके जस्तो लाग्दैन। अब नयाँ सरकार बनेको छ, बधाई छ। तपाईँहरूले जनताको परिवर्तनको चाहना अनुसारको गर्नुहोला, जनतालाई निराश नबनाउनु होला। हामी अहिले नै धेरै नै दुःखमा छौँ। अब अहिले जुन यो खाडीको स्थितिले गर्दाखेरि विश्व व्यवस्थापन नै पल्टिने हो कि भन्ने छ। बिहान मेरो अमेरिकाको एउटा साथीसँग कुरा भइरहेको थियो, लगभग अमेरिकी समाज पनि विनष्टको कगारमा छ, क्युबा अन्धकारमा डुबेको छ नाकाबन्दीले।
50औं वर्षदेखि इरान नाकाबन्दीमा थियो। अब त्यसबाट रियाक्ट गर्दै इरानको जवाफी हमलाले गर्दाखेरि खाडीका मुलुकहरू इजरायल लगायत विनष्टको कगारमा त्यहाँ पनि भाग्रे भएको छ। त्यो बिचमा हामीहरू छौँ। भारतमा पनि 40% होटलहरू ग्यासको अभावले गर्दा बन्द भइसकेको भन्ने छ। अब यहाँ कसरी हो नि यो चलिरहेछ, म छक्क परिरहेको छु। यो हो नि त अहिलेको सिनारियो। यसलाई सञ्चालन गर्नको लागि कमसेकम गृह, अर्थ, परराष्ट्र चाहिँ विश्व व्यवस्था बुझेको व्यक्ति नै अपेक्षित हो। अब कसरी साथीहरूले त्यो व्यवस्थापन गर्छन्, पदीय वितरण कसरी गर्छन्, त्यो चाहिँ हाम्रो हातमा छैन, किनभने कर्ता उनीहरू हुन्। एउटा अवस्था हामीले देखाइदिने हो। त्यो चाहिँ मैले देख्दा चुनौती र जटिल छ। त्यसलाई चाहिँ हृदयङ्गम गरेर साथीहरूले चाहिँ आफूलाई चलाउनु पर्ने, किन ठुलो चुनौतीको घडीमा उनीहरूले यो जिम्मेवारी पाउने अवस्था बन्यो एकैचोटि। जस्तो अब एक कार्की आएको रिपोर्ट पनि कार्कीले कार्यान्वयन लगिदिएको भएदेखि यसलाई कम हुन्थ्यो। अब यसलाई पनि के गर्ने भन्ने यसैको कानमा आइपुग्यो, के गर्ने त्यसलाई अब, किनभने जो विद्रोहमा जोडिएका थिए 2000 जति घाइते भन्ने छ, उनीहरूको चाहिँ यसमा कारबाही हुनैपर्छ भन्ने छ। हामीले देख्दाखेरि भ्रष्टाचारको फाइल खुल्नै पर्छ, भ्रष्टहरूले आर्जन गरेको सम्पत्ति राष्ट्रियकरण गरेर त्यसलाई चाहिँ विकास निर्माणमा विनियोजन गर्ने र द्रुततापूर्वक नेपालको विकास निर्माणको प्रक्रियालाई चाहिँ अगाडि बढाउने हाम्रो यो छ। फेरि अब यो सबलाई व्यवस्थापन गर्न सक्ने मन्त्रीमण्डल आजको आवश्यकता हो। संवैधानिक नियुक्तिका मानिसहरू भोलिन्टरीली नै उहाँहरूले राजीनामा दिनुपर्ने, अहिलेसम्म कसैले पनि राजीनामा दिएको कुरा आएको छैन। राष्ट्र ब्याङ्कको गभर्नर जो चाहिँ भाउजूको पौष्य पुत्र हो, ऊ अहिले नै राजीनामा दिने सोचेको छैन मैले भन्दै थियो। तर अलिक डेमोक्रेट चाहिँ डेमोक्रेटै हुन्छ, अलिकति लचिलो। प्रधानमन्त्रीले अन्यथा सोचेको कुरा आयो भने म राजीनामा दिन सक्छु भन्ने कुरा चाहिँ उनको आएको थियो। अरू चटपटाइरहेका छैनन्। अब यो रासोपाहरूको भनाइ के छ भने 1170लाई नै कि त राजीनामा दिनु, होइन भने हामीहरू हटाउँछौँ भनिरहेछ। अब त्यो गऱ्यो भने विषय अदालतमा जाने होला फेरि। अब अदालतको प्रधान न्यायाधीशकै नियुक्तिको कुरा छ, चुनौती त डरलाग्दा छन् नि त। यसका बिचबाट यो सरकारले चल्नुपर्ने हुँदा उसले चाहिँ परिपक्व र दूरदर्शी भएर कदम चाल्नुपर्छ, अनि मात्रै परिवर्तनलाई साकार र वाञ्छित मात्रामा अगाडि बढाउन सकिन्छ। अब त्यो अनुसारको यो मन्त्रीमण्डल बाँडफाँड होला भनेर हामी अपेक्षा गरौँ। शुभकामना दिउँ, बधाई दिउँ। अहिलेलाई यति नै गरौँ।
हवस् डाक्टर साहब, समय दिनुभयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, धन्यवाद।